नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले चीनबाट ल्याएको भेरोसेल खोप आजदेखि लगाउन सुरु। काठमाडौँ उपत्यकामा भने 60 देखि 64 वर्ष उमेर समूहकालाई मात्र खोप दिइने। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले आज विश्वासको मत लिँदै प्रस्तावको विपक्षमा मतदान गर्न एमाले सुदूरपश्चिम प्रदेश कमिटिको निर्देशन। नेकपा एमालेमा नेपाल पक्षद्वारा एकताका लागि अध्यक्ष ओलीले गरेको प्रस्ताव अस्वीकार। संसद विघटन फिर्ता गरे सर्वोच्चमा दायर रिटबाट हस्ताक्षर स्वतः फिर्ता हुने जवाफ। भारतको महाराष्ट्र स्थित एक रासायनिक उद्योगमा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु। प्रधानमन्त्री मोदीद्वारा मृतकका परिवारलाई जनही 2 लाख रुपैयाँ सहयोग घोषणा। अब समाचार विस्तारमा। सरकारले चीनबाट ल्याएको भेरोसेल खोप आजदेखि दिन सुरु गर्दैछ। उमेर समूह परिवर्तन गर्दै 62 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई मात्र खोप लगाउन भनिएको छ। यसअघि 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई खोप दिने भनिएको थियो। काठमाडौँ उपत्यकामा भने 60 देखि 64 वर्ष उमेर समूहले नै खोप पाउनेछन्। यस्तै हिमाली जिल्लामा यसअघि नै 55 वर्ष माथिकालाई खोप दिइएकोमा छुट भएकाहरूलाई सोही उमेर समूहकालाई दिइने बताइएको छ। तिब्बतसँग सीमा जोडिएका जिल्लामा भने 18 देखि 64 वर्ष उमेर समूहकालाई नै दिइने बताइएको छ। यसअघि खोप लगाउन छुटेका स्वास्थ्यकर्मी, मेडिकल कलेजका विद्यार्थी, इन्टर्न, ओजेटीका नर्सिङ तथा प्यारामेडिक्स र बिरामीको जाँचमा प्रत्यक्ष सहभागी हुनेहरूलाई पहिलो डोज दिइने जनाइएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले आज विश्वासको मत लिँदै हुनुहुन्छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले प्रस्तावको विपक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिएको छ। एमालेको ओली समूहका प्रदेश अध्यक्ष कर्ण थापा र सचिव राजेन्द्र रावलले संसदीय दलका नेता प्रकाश बहादुर शाह र प्रमुख सचेतक दुर्गा विकलाई विपक्षमा मतदान गर्नका लागि व्हिप जारी गर्न निर्देशन दिनुभएको हो। 52 प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त गर्न 27 मत चाहिनेछ। अहिले प्रदेश सभामा सबैभन्दा ठूलो दल एमालेका सभामुख बाहेक 24, माओवादीका 13, कंग्रेसका 12 र जनता समाजवादी पार्टी नेपालका 2 जना छन्। माधव कुमार नेपाल पक्षका सदस्यले फ्लोर क्रस गरी मुख्यमन्त्री भट्टलाई मतदान गरे विश्वास प्राप्त गर्नुहुनेछ। कंग्रेसले अहिलेसम्म पक्ष विपक्ष केमा मतदान गर्ने भन्नेबारे टुङ्गो लगाएको छैन। जसपाले केन्द्रमा रहेका आफ्ना पार्टीका नेताहरूसँगको छलफलपछि निर्णय लिने बताउँदै आएको छ। जसपाका 2 सदस्य महन्त ठाकुर पक्षमा लाग्नु भएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले अध्यक्ष केपी ओलीलाई संसद विघटन फिर्ता लिएमा आफूहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटबाट हस्ताक्षर स्वतः फिर्ता हुने जवाफ दिनुभएको छ। अध्यक्ष ओलीले पार्टीलाई 2075 जेठ 3 पूर्वको स्थितिमा फर्काउन आफू तयार रहेको तर सर्वोच्च अदालतमा दिएको रिटबाट हस्ताक्षर फिर्ता लिन आग्रह गर्नुभएको थियो। त्यसको जवाफमा नेता नेपालले उक्त रिट निवेदन प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटनका कारण नेपालको संविधान, लोकतन्त्र र संसदको रक्षा गर्नुपर्ने आवश्यकताको परिणाम भएको बताउनु भएको छ। सोमबार साँझ लिखित जवाफ दिँदै नेपालले प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटनको निर्णय फिर्ता भएमा यस सम्बन्धी विवादको स्वतः निरूपण हुने उल्लेख गर्नुभएको छ। ओलीबाट अगाडि सारिएका कुराहरू पार्टीको एकतालाई अक्षुण्ण राख्न नवौं राष्ट्रिय महाधिवेशनको निर्णय र पार्टी विधान तथा सर्वोच्च अदालतको फैसलाको अन्तर्य अनुरूप नभएको खनाल नेपाल पक्षको ठहर छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आफ्नो मुख्य प्राथमिकता कोरोना कहरबाट नेपाली जनतालाई मुक्त गर्ने रहेको बताउनु भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा उहाँले आफू नागरिकको जीवन रक्षा गर्ने प्राथमिकता लिएर मन्त्रालय सम्हाल्न आइपुगेको बताउनुभयो। उहाँले कोरोना कहरबाट बच्न मुख्य प्राथमिकता खोप व्यवस्थापनमा दिएको पनि बताउनुभयो। मन्त्री तामाङले केही महिनाभित्र सबै नेपालीलाई खोप दिने दावी गर्नुभएको छ। त्यसका लागि खोप उत्पादक देशबाट खोप ल्याउन सबै किसिमका उपाय लगाउने बताउनुभयो।
खोप प्राप्त गर्ने, त्यसको व्यवस्थापन गर्ने, खोप लगाउने कुराको हाम्रो क्षमता जति छ र हामी सम्पूर्ण नेपाली जनतालाई केही महिनाभित्रै अब खोप प्राप्त हुँदाखेरि खोप लगाउने कुराको हामी सुनिश्चितता दिन चाहन्छौँ र सबै मित्र राष्ट्रहरूसँग जोसँग खोप उत्पादन गर्ने क्षमता छ हाम्रा, मैले अघि नै भने हामी सबै किसिमको उपायहरू अपनाएर खोप प्राप्त गर्ने कुराको समेत हामी जानकारी गराउन चाहन्छौँ।
उहाँले कोरोना परीक्षण दर पनि बढाउने बताउनुभयो। त्यसैगरी कोभिड-19 महामारीको बढ्दो जोखिमसँग जुझ्न साथै प्रदेशमा बालबालिकाको उपचार गर्न छुट्टै स्थानमा अस्पताल र आइसियु निर्माण गर्ने जानकारी दिनुभएको छ। 396वटा अस्पतालको निर्माण तत्कालै सुरु हुने जानकारी दिँदै मन्त्री तामाङले असारभित्र सबै अस्पतालको टेन्डर प्रक्रिया अघि बढाएर आउने वर्षभित्र अस्पताल निर्माण प्रक्रिया सुरु गर्ने बताउनुभयो।
आज 396वटा अस्पतालहरूमध्ये सबै अस्पतालको यही असार मसान्तभित्र हामी टेन्डरिङ प्रक्रिया टुङ्ग्याउनेछौँ र आगामी आर्थिक वर्षमा त्यो सबै अस्पतालहरू निर्माण गर्ने प्रोसेसमा हामी अगाडि बढ्छौँ।
यसैबीच मिट ग्रुप फाउन्डेसनले सरकारलाई 2020 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग प्रदान गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीका कारण स्थगित 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई वैकल्पिक मूल्याङ्कन विधिबाट गर्ने निर्णय भएसँगै चौतर्फी आलोचना भएको छ। तर विभागीय मन्त्रालयले भने यस विषम परिस्थितिमा वैकल्पिक माध्यम अपनाउनुको विकल्प नरहेको धारणा अघि सारेको छ। एक रिपोर्ट।
राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसईई परीक्षा वैकल्पिक मूल्याङ्कन विधिबाट गर्ने निर्णय गरेसँगै शैक्षिक वृत्तमा हलचल मचिएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा वैकल्पिक मूल्याङ्कनबाट गर्नलाई कार्यदल मार्फत मन्त्रालयमा सिफारिस गरे अनुसार नै एसईई वैकल्पिक विधिबाट गरिने निर्णय गरेको थियो। गत वर्ष कोरोना महामारीका कारण यसैगरी आन्तरिक मूल्याङ्कनका आधारमा एसईई नतिजा सार्वजनिक गरिएको थियो। तर विद्यालय सञ्चालकहरूले मनपरी किसिमले विद्यार्थीलाई अङ्क दिएको र उचित मूल्याङ्कन नभएको भन्दै रिजल्ट आलोचित बनेको थियो। एसईई परीक्षा गराउने जिम्मेवारी पाएको राष्ट्रिय परीक्षा बोर्डले भने बाध्यात्मक परिस्थितिका कारण एसईई परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा वैकल्पिक उपाय अपनाउनु परेको दावी गरेको छ।
वैकल्पिक विधिहरू धेरै विधि हुन सक्छन्, त्यो विधिहरू प्रयोग गरेर चाहिँ मूल्याङ्कन गरौँ। सबै क्षेत्रमा कोरोना एउटै पनि छैन, फरक फरक हुन सक्छ र फरक फरक विधि अवलम्बन गर्न सकिन्छ भनेर हामीले माग गऱ्यौँ। तर सरकारले चाहिँ नि त्यहाँ पनि छलफल भयो होला, त्यहाँ पनि सूचनाहरू थिए होलान्, त्यसको आधारले होइन यो वर्ष गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कनको आधारमा कक्षा 10 को चाहिँ नि विद्यार्थी मूल्याङ्कन गरेर प्रमाणीकरण गरिदिनु भनेर नतिजा प्रकाशन सोही अनुसार गरिदिनु भनेर चाहिँ निर्देशन आइसकेपछि हामीलाई त्यो नेपाल सरकारको निर्देशनभन्दा बाहिर जाने छुट छैन।
एसईई परीक्षा लगायतका विषयमा निर्णय गर्नका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा एक कार्यदल गठन गरेको थियो। कार्यदलले गत जेठ 14 गते बोर्डलाई एसईई र कक्षा 12 को परीक्षाको विकल्प सहितको प्रतिवेदन पेश गरेको थियो। कार्यदलले बोर्डलाई कोरोना संक्रमण दर र परिवेशको आकलन गरी परीक्षा सञ्चालन गर्न सुझाव दिएको थियो। कार्यदलले बुझाएको प्रतिवेदनको आधारमा शिक्षा मन्त्रालयलाई वैकल्पिक मूल्याङ्कनका आधारमा परीक्षा सञ्चालन गर्न सिफारिस गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तर शिक्षाविदहरू भने कक्षा 10 को एसईई परीक्षा बोर्डले नलिएर विद्यालयलाई नै लिन पाउने व्यवस्था गर्नुपर्ने बताउँदै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मात्रै परीक्षा लिन लगाएर एसईई लगायतका परीक्षाहरू विद्यालय तहले नै गर्न पाउने व्यवस्था गर्नु नै उचित हुने उनीहरूको भनाइ छ।
म 10 क्लासको जाँच गर्ने भनेर भने जुन सरकारले झम्टी झम्टी गरिरहेछ, केटाकेटीको बुद्धि भनेर भन्छु। किनभने केटाकेटीलाई एउटा सानो काम लाग्यो भने त्यो दोहोऱ्याइ तेह्रै गरिरहन्छ नि त, त्यो केटाकेटीको बुद्धि। मैले केटाकेटीको बुद्धि भन्ने दुई तिनवटा आधार छ। आधार नम्बर 1, यो चाहिँ संविधानमा 12 क्लासको स्कुल भएपछि चाहिँदैन। आधार नम्बर 2, यो चाहिँ नि तपाईँको के भन्छ त्यो शिक्षा नीतिमा उल्लेख भए अनुसार स्थानीय के अरे प्रदेश सरकारले लिनुपर्छ, त्यो मानेमा पनि जरुरी छैन। आधार नम्बर 3, यो सामाजिक समितिले चाहिँ नि आदेश दिएको छ नगर भनेर। आदेश नम्बर 4 पोहोरको के अरे यो अर्को नम्बर 4 पोहोरको केटाकेटीहरूको निम्ति चाहिँ कोरोना कहरको नम्बर हुने, यो वर्ष पनि त्यही किसिमको दशा हुने, अर्को वर्षदेखि के हुन्छ, बदनाम हुने।
एसईमा विद्यार्थीबाट करोडौं रकम उठाउने र सरकारले पनि करोडौं लगानीको उपलब्धिबारे प्रश्न उठिरहेका छन्। एसईले विद्यार्थीलाई मानसिक तनाव, अभिभावकलाई आर्थिक भार र सरकारलाई व्यवस्थापनकै भार बनाइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईका नाममा आतंक फैलाउनुभन्दा परीक्षा प्रणाली बदल्ने बेला भएको जानकारहरू बताउँछन्। कोरोनाको दोस्रो लहर आउनुअघि 13 जेठदेखि एसई र 26 गतेदेखि 12 कक्षाको परीक्षा सञ्चालन गर्ने गरी परीक्षा तालिका सार्वजनिक भएको थियो। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि बोर्डले गत वैशाख 27 गते 12 कक्षा र एसईको पूर्व निर्धारित परीक्षा स्थगित गरेको थियो। कक्षा 12 को वार्षिक परीक्षाको लागि भने अहिलेसम्म केही निर्णय गरिएको छैन। कोरोना महामारीको संक्रमण दर पनि केही दिनदेखि कम भइरहेकाले 12 कक्षाको परीक्षाका लागि केही समय पर्खेर परीक्षा कुन विधिबाट गर्ने भन्ने बोर्डले निर्णय गर्नेछ। यस वर्ष एसई परीक्षाका लागि 5,17,000 विद्यार्थी सहभागी हुँदैछन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
भारतको महाराष्ट्र सहर स्थित एक रासायनिक उद्योगमा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। उद्योगमा 37 कामदार कार्यरत रहेका बेला अचानक आगलागी भएको थियो। उद्योगमा रहेका थुप्रै मजदुर सम्पर्कमा नरहेको फायर ब्रिगेड विभागले जनाएको छ। उनीहरूको उद्धारका लागि गरेको प्रयास सफल हुन नसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आगलागीको कारण अझै पनि पत्ता लाग्न सकेको छैन। प्रधानमन्त्री नरेन्द्र मोदीले आगलागीमा परी ज्यान गुमाउने परिवारलाई जनही 2 लाख रुपैयाँ घोषणा गर्नुभएको छ। आगलागीमा परी घाइते भएकाहरूका लागि 50,000 रुपैयाँ राहत दिने उनले बताएका छन्। अब खेलकुद समाचार। समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले चीनबाट ल्याएको भेरोसेल खोप आजदेखि लगाउन सुरु। काठमाडौँ उपत्यकामा भने 60 देखि 64 वर्ष उमेर समूहकालाई मात्र खोप दिइने। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले आज विश्वासको मत लिँदै प्रस्तावको विपक्षमा मतदान गर्न एमाले सुदूरपश्चिम प्रदेश कमिटिको निर्देशन। नेकपा एमालेमा नेपाल पक्षद्वारा एकताका लागि अध्यक्ष ओलीले गरेको प्रस्ताव अस्वीकार। संसद विघटन फिर्ता गरी सर्वोच्चमा दायर रिटबाट हस्ताक्षर स्वतः फिर्ता हुने जवाफ। भारतको महाराष्ट्र स्थित एक रासायनिक उद्योगमा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु। प्रधानमन्त्री मोदीद्वारा मृतकका परिवारलाई जनही 2 लाख रुपैयाँ सहयोग घोषणा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।